शुक्रबारको दिनमा हामी कुन देवदेवीको व्रत बस्ने अर्थात् कुन देवदेवीको आराधना उपासना पूजा गर्ने, यो विषयमा आज हामी केन्द्रित भएर चर्चा गर्नेछौँ। कसरी व्रत बस्ने, व्रतको विधान के हो र यो व्रतमा के के चिजहरू हजुर हामीले भगवानका लागि या देवीका लागि चढाउन सक्छौँ र यसबाट प्राप्त हुने फल के हो, यो विषयको सन्दर्भमा रहेर हामीले आज दिव्य जानकारी गराउने प्रयास गरिरहेका छौँ। हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरू सबै सबै महानुभावजनहरू देश विदेशमा जताबाट भए पनि हेर्दै हुनुहुन्छ भन्ने विश्वास लिएको छु र भिडियोलाई हेरेर सब्सक्राइब गर्दै हुनुहुन्छ, फलो गर्दै हुनुहुन्छ भन्ने अपेक्षाको साथमा सबै सबै महानुभावजनहरूमा हार्दिक नमन। सबैमा जय श्री राधे, जय श्री कृष्ण। उनै भगवती माताका चरणबिन्दुमा कोटि वन्दना र नमन गर्दै आज शुक्रबारको दिनमा हामी सन्तोषी माता लक्ष्मी भगवती माताको पूजा आराधना र विशेष रूपमा व्रत बस्छौँ। अर्थात् शुक्रबारको दिनमा धनवृद्धि, त्यसै गरी लक्ष्मी वृद्धि, ऐश्वर्य, समृद्धि अनि सुख शान्ति लगायतका विभिन्न किसिमका अभिष्ट चिजहरू प्राप्तिका लागि हामीले यो दिन अर्थात् शुक्रबारको दिनमा व्रत बस्नुपर्छ। र सन्तोषी माता लक्ष्मी जो महालक्ष्मी देवी भगवती माता हुनुहुन्छ, उहाँका धेरैवटा नामहरू छन् र तिनै देवीको का उपासना गर्दै गर्दै हामीले धनवृद्धिको कामना पनि गर्न सक्छौँ। वैभव लक्ष्मीको पनि आज हामीले व्रत बस्न सक्छौँ, अर्थात् शुक्रबारको दिनमा व्रत बस्न सक्छौँ। महालक्ष्मी देवीलाई पनि यो दिनमा प्रसन्न गराउन सक्छौँ। ऋग्वेद, श्रीसूक्त, पद्मपुराण लगायतमा पनि देवीको उपासना व्रतका विषयमा अत्यन्तै महत्त्वपूर्ण जानकारीहरू वर्णन गरिएको छ। नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्र गदा हस्ते महालक्ष्मी नमस्तुते। कस्तै हुनुहुन्छ त भने श्रीपीठमा विराजित हुनुभएकी, शङ्ख चक्र र गदा हातमा लिनुभएकी महामाया महालक्ष्मी स्वरूपिणी देवीहरूलाई हाम्रो कोटि कोटि वन्दना छ। यस्ता प्रकारबाट भगवती देवीको शुक्रबारको दिनमा आराधना गर्नका लागि, व्रत बस्नका लागि हामी बिहानको समयमा ब्रह्म मुहुर्तमा उठौँ अनि भगवती मातालाई मन हृदयमा स्थापित गरौँ। पूजा अर्चना वन्दनाका लागि पहिला शरीर शुद्ध, वस्त्र शुद्ध अनि तत्पश्चात गएर मन शुद्ध बनाउनु पर्छ। अनि यति गरेपछि हामीले भगवती माताको पूजाका निमित्त हामी मन्दिर जान सक्छौँ। घरमा स्थापना गरेका देवदेवीहरू, देवी लक्ष्मीको मूर्तिमा पूजा गर्न सक्छौँ। लक्ष्मी देवीलाई प्रतिमाको रूपमा कुनै कलशमा राखेर देवी भगवतीका लागि अभिष्ट चिजहरू अर्पण गर्न सक्छौँ। यो तरिकाबाट हामीले लक्ष्मी भगवती माताको आराधना गर्न सक्छौँ। म केही क्रम प्रक्रिया पनि हजुरहरूलाई बताउनेछु। र अर्को महत्त्वपूर्ण जानकारी, आज शुक्रबार हुनाले गर्दा हाम्रो जन्मकुण्डलीमा शुक्र ग्रह अशुभ स्थानमा बसेको पनि हुनसक्छ। कहिलेकाहीँ शुक्रहरू नीच बनेर अशुभ स्थानहरूमा शत्रुगृही भएर बस्दाखेरि त्यतिखेर तिनै शुभ ग्रह हो शुक्र ग्रह हुन त दैत्यहरूको देवत गुरु हुनुहुन्छ, तर पनि कहिलेकाहीँ अशुभ स्थानमा बस्दा शुभ ग्रहहरूले पनि अशुभ फल दिने हुनाले गर्दाखेरि शुक्र ग्रहको पूजा, शुक्र ग्रहको जप, शुक्र ग्रहका स्तोत्र पाठ पारायण र शुक्र ग्रह शान्त होस् भन्नका लागि शुक्रबारको दिनमा हामीले उपासना गर्न सक्छौँ। ओम भृगुपुत्राय विद्महे दिव्यदेहाय धीमहि तन्नो शुक्रः प्रचोदयात् भन्ने यो शुक्र गायत्री हो। अनि महालक्ष्मी भगवती आमाको पनि दिव्य दिव्य लक्ष्मी गायत्री हुन्छ। महालक्ष्म्यै च विद्महे विष्णुप्रियायै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् भन्ने यो लक्ष्मी गायत्रीद्वारा हामीले लक्ष्मी भगवतीको उपासना गर्न सक्छौँ। र यो दिनमा याद गरौँ, हामीले अमिलो खानु हुँदैन। शुक्रबारको दिनमा व्रतालु भक्त परिवारले अचारमा अमिलो राख्ने या अमिलोको प्रयोग गरेर खानु हुँदैन। हामीले बिहिबारको दिनमा केरा सकेसम्म व्रतालु भक्तले प्रयोग नगरौँ भनेका थियौँ र आज लक्ष्मीको आराधनाको शुभ पुण्य दिनमा हाम्रा लक्ष्मी देवी भगवती हाम्रा घरमा विराजित हुनुहोस्, आउनुहोस्, बस्नुहोस् बन्नका निमित्त हामीले बडो सुन्दर हृदय भावद्वारा पूजा गर्नुपर्छ। र अर्को सावधान हामीले बुझ्नुपर्ने कुरा के छ भने बक्सन्छ भने लक्ष्मीको अर्थ केवल धन सम्पत्तिलाई घरमा ल्याउने मात्रै होइन। लक्ष्मी भगवती माता भनेको केवल धन मात्रै नभएर सुख, शान्ति, आनन्द, यश लगायतका चिजहरू पनि लक्ष्मी सँगसँगै जोडिएर आउने हो। त्यसो हुनाले गर्दाखेरि लक्ष्मी त्यहाँ आउँछिन् जहाँ श्रम हुन्छ, लक्ष्मी त्यहाँ बस्छिन् जहाँ धर्म हुन्छ, लक्ष्मी त्यहाँ बढ्छिन् जहाँ दान हुन्छ, लक्ष्मी त्यहाँ जाँदैनन् जहाँ अहङ्कार हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले यो शुक्रबारको व्रत भनेको केवल धन माग्नु मात्रै चाहिँ होइन है। धन प्राप्ति हुन्छ निश्चय नै हो, तर धन प्राप्ति गर्ने धन माग्ने मात्रै नहुनाले गर्दा यो धनलाई धारणा गर्ने योग्य जीवन बनाउनु पनि यो शुक्रबारको लक्ष्मी पूजाको विशेष महत्त्व छ र विशेष अर्थ हो। त्यसै कारणले गर्दा हामीले धेरै पैसा मात्रै भएर शान्ति यदि त्यो घरमा भएन भने त्यसले कल्याण गर्दैन। कसैका घरमा धेरै लक्ष्मी भयो तर शान्ति आनन्द कम भयो, लक्ष्मी धेरै भइन् तर अशान्ति शान्ति कम भयो, ऐश्वर्य कम भयो भनेदेखि त्यसको कुनै अर्थ हुँदैन। तर कसैका घरमा धन धेरै भयो तर त्यहाँ शान्ति भयो, आनन्द भयो भने त्यसलाई उत्कृष्ट मानिन्छ, त्यसलाई विशेष मानिन्छ। त्यसै कारणले गर्दा अब हामी यहाँ लक्ष्मी पूजाको अर्थात् शुक्रबार महालक्ष्मी देवी सन्तोषी माताको पूजाको प्रसङ्गमा अगाडि बढौँ। हामी बिहान उठौँ, सेतो वस्त्र कपडा शुक्रबारको दिनमा बताइएको छ। लक्ष्मी भगवती माताका निमित्त रातो वस्त्र कपडा दान गर्नुपर्छ, सौभाग्य दान गर्नुपर्छ, लक्ष्मीलाई रातो कपडा चढाउनुपर्छ। यो पनि आफ्नो ठाउँमा महत्त्व छ। तर विशेष रूपमा शुक्रबार शुक्र ग्रहका निमित्त भने सेतो कपडा महत्त्वपूर्ण हुने हुनाले गर्दा हाम्रो यो सेतो वस्त्र कपडा भनेको शान्तिको प्रतीक हो, यो शीतलताको प्रतीक हो, यो पवित्रताको प्रतीक हो, यो शुद्धताको प्रतीक हो। त्यसो हुनाले गर्दा सेतो कपडा सामान्य कुरा होइन। सेतो कपडा लगाएर हामीले वर्ष दिनभरि पितामाताको कर्म गर्ने गर्छौँ। बर्खी बार्नु हुने व्यक्तिहरूले सेतो कपडा लगाउनुहुन्छ। कति गहिरो अर्थ छ। सेतो कपडा भनेको सामान्य हजुर हामीले एउटा परम्परा मात्रै थेगेको भन्ने अर्थ बुझ्नाले गर्दा आजभोलिका व्यक्तिहरू सेतो कपडा लगाएर हिँड्न अप्ठ्यारो महसुस गर्ने, सकेसम्म वस्त्र कपडा खोल्न पाए हुन्थ्यो भन्ने भाव बनाउने, के अर्थ, के फाइदा? सेतो कपडा फेर्दैमा हजुर ऐश्वर्य देखिने केही होइन, सेतो कपडा लगाउँदैमा केही हुने भन्ने अर्थ होइन। तर सेतो कपडामा धेरै गुण र विशेषता चाहिँ निश्चय नै छ। यो शीतलताको प्रतीक, शान्तिको प्रतीक, पवित्रताको प्रतीक अनि शुद्धताको प्रतीक हो। हजुर सेतो कपडा पुरै सेतो लगाएर कतै जाँदै हुनुहुन्छ बर्खी बारेर भने हजुरले परिचय दिनु पर्दैन, मेरा घरमा बुबा मम्मी बित्नु भएको छ भनेर। परैबाट हेर्नेले सिधै सजिलैसँग थाहा पाउनुहुन्छ तपाईँ अहिले शोकमा हुनुहुँदो रहेछ, हजुर हामी शोकमा डुबेका रहेछौँ, पीर रहेछ भनेर, शत्रु रहेछ भने पनि, आक्रमण गर्न आएको व्यक्ति कोही रहेछ भने पनि ऊ फरक्क फर्केर जान्छ। त्यसो हुनाले गर्दा हामीलाई सधैँ सरल बनाउनेवाला, शान्त भावमा राख्ने, पवित्र र शुद्ध भावमा राख्ने हुनाले गर्दा हाम्रो बर्खी समयमा वस्त्र सेतो लगाउने परम्परा छ। त्यसैले भगवती मातालाई पनि सेतो मनपर्छ र त्यस यतापट्टि हजुर हामीले शुक्र देवताका लागि अनि चन्द्रमाका लागि पनि सेतो अक्षता, सेतो फुल, सेतो कपडा, सेतो वस्त्र अर्पण गर्नुपर्छ। र यहाँ हामीले देवी भगवती माताको आराधना गर्ने क्रममा बिहान दीपको पूजा गर्ने, आफ्नो पूजा स्थानमा गएर कलशको पूजा गर्ने, गणेश भगवानको पूजा गर्ने अनि लक्ष्मी भगवती माता सन्तोषीको मूर्ति छ कि हजुरका घरमा केही ल्याइबक्स्या छ? यदि छ भनेदेखि त्यसैमा पूजा गरौँ, यदि छैन भने फोटामा पूजा गरौँ। यदि हजुरसँग त्यो पनि उपलब्ध छैन तर व्रत बस्ने इच्छा छ भने मनभित्र हुनुभएकी लक्ष्मीलाई हजुर हामीले पूजन गरौँ या मनभित्र हुनुभएकी देवीप्रति श्रद्धा जागृत गरौँ। भगवती देवीलाई कमलको फुल पवित्र मानिन्छ। कमलको फुल पनि श्वेत सेतो पनि हुन्छ। त्यसैले कमलको फुल अत्यन्तै प्रिय मान्नुहुन्छ लक्ष्मी माताले। अनि कमलगट्टा अनि त्यसै गरी खीर, अनि गुलाबी फुल, अनि सिन्दुर, अनि त्यसै गरी रातो वस्त्र, सौभाग्य, अनि त्यसै गरी विशेष रूपमा लक्ष्मी भगवती माताले भिजाएको चना र सक्खर देवीका लागि अत्यन्तै प्रिय मानिन्छ। त्यसै कारणले गर्दा हामीले चना अनि त्यसपछि गएर सक्खर पनि, गुड पनि हामीले दान गर्न सक्छौँ अनि अर्पण गर्न सक्छौँ अथवा भगवती माताका लागि चढाउन सक्छौँ। शुक्र ग्रहको यदि हजुर पूजा गर्दै हुनुहुन्छ भने सेतो वस्त्र, अनि त्यसै गरी सेतो तिल, अनि त्यसै गरी दुध अनि दही, यी चिजहरू सम्भव छ भने दान गरौँ, चढाउँ, अर्पण गरौँ। फल अनि त्यस फलफुल, नैवेद्य, अबुङ्गो, पञ्चामृत, धूप, दीप लगायतका विषयहरू त छँदैछन्। षोडशोपचारका माध्यमबाट सुन्दर ढङ्गबाट हामीले जननी लक्ष्मी भगवती मातालाई आराधना गर्नुपर्छ। लक्ष्मी भगवतीको पूजा अर्चनाबाट हामीले पाउने के त? धन, ऐश्वर्य, सौन्दर्य, कला र सन्तान सुख, यति चिज चाहिँ अत्यन्तै महत्त्वपूर्ण हामीले प्राप्त गर्ने चिजभित्र पर्छ। अझ यहाँ शान्ति पनि हो। शान्ति लक्ष्मी माताका लागि अत्यन्तै आवश्यकता पर्छ। जहाँ कलह छ, जहाँ झगडा छ, जहाँ द्वन्द्व छ, आज त्यो घरमा लक्ष्मी भगवती माता कुनै हालतमा पनि आउनुहुन्न। त्यसै हुनाले गर्दाखेरि हजुर हामीले लक्ष्मी भगवती माताको आराधना गर्छौँ। पूजा गर्दाखेरि शान्ति चाहिन्छ र सही मार्गमा हिँडेको व्यक्ति हुनुपर्छ। आजभोलि हजुर हामी लक्ष्मीको उपासना गर्दै गर्दा, सम्पत्तिको खोजी गर्दै गर्दा सम्पत्ति धन कसरी आउने भन्नेमा हामी लागि परेका छौँ। धन कमाउनका लागि अत्यन्तै धेरै हामी कसरत गरिरहेका छौँ, हामी धेरै प्रयत्न गरिरहेका छौँ, तर आएकी लक्ष्मीलाई कसरी बचाउने, त्यो सम्पत्तिको कसरी सदुपयोग गर्ने भन्ने हामीले बुझेका छैनौँ। वृन्दावनमा हामीलाई डाक्टर शिवकरण पाण्डेय गुरुले पढाउँदाखेरि भन्नुहुन्थ्यो, लक्ष्मीलाई हामीले जम्मा तीन प्रकारबाट उपासना गर्न सक्छौँ। हामीले लक्ष्मी भगवती माताको उपासना जम्मा तीन प्रकारबाट, तीन प्रकारको दृष्टि लगाएर गर्न सक्छौँ। एउटा छोरीको दृष्टिबाट लक्ष्मीको सेवा गर्न सक्छौँ, सम्पत्तिको ऐश्वर्यको सेवा गर्न सक्छौँ। अर्को पत्नीको दृष्टिबाट हेर्ने गर्दछौँ, कति धेरैले, कति एउटा दृष्टि हुन्छ हाम्रो आमाको दृष्टिबाट। हामी कुन दृष्टिबाट, कुन भावद्वारा सम्पत्तिलाई प्रयोग गरिरहेका छौँ, यसलाई अनन्त निरन्तर अवश्य पनि सबैजनाले बुझौँ। एउटा हामीले छोरीको दृष्टिबाट हेऱ्यौँ भने धन सम्पत्ति कमाउँछौँ, जम्मा पार्छौँ, बढाउँछौँ, राम्रो बनाउँछौँ, अनि धन सम्पत्ति हामीसँग प्रचुर भइसकेपछि आफ्ना लागि आवश्यक पर्दा, शुभ कर्मका निमित्त आवश्यक पर्दा, महत्त्वपूर्ण आवश्यक त्यतिखेर पर्दा हामीले त्यो धन सम्पत्ति लक्ष्मीलाई हजुरको भगवानका लागि अर्पण गर्छौँ। हाम्रो छोरी जति नै गुणवती, शीलवती, रूपवती भए पनि हामीले ज्वाइँ खोजेर अर्पण गर्छौँ, अरू कसैका निमित्त समर्पण गर्छौँ। किनभने हाम्रो छोरी अरू कसैको अर्धाङ्गिनी बन्नका लागि आउनुभएको हो, तर हाम्रो लक्ष्मी छोरी लक्ष्मी स्वरूपी हुनुहुन्छ। हाम्रो धन सम्पत्ति पनि भगवानकी पत्नी हुनुहुन्छ, अर्धाङ्गिनी हुनुहुन्छ। त्यसैले भगवानका निमित्त पनि त्यो अर्पण गर्ने र हाम्रो आवश्यकताका लागि, हाम्रो व्यवहार चलाउनका लागि, घर चलाउनका लागि हामीले हाम्रो छोरीलाई जति पनि काम लगाउन सक्छौँ, भाँडा माझ्न लगाउन सक्छौँ, लुगा धुन लगाउन सक्छौँ, घरको धन्दा गर्न लगाउन सक्छौँ। लक्ष्मी स्वरूपिणी हाम्री छोरीलाई हामीले श्रद्धापूर्वक लगाउन सक्छौँ। त्यसै गरी हामीले हाम्रो सम्पत्तिलाई पनि लो छोरीको दृष्टिबाट आफूलाई चाहिने ठाउँमा आवश्यक तरिकाले प्रयोग गरेर अनि तत्पश्चात हामीले भगवानका शुभ कर्ममा प्रयोग गऱ्यौँ भने त्यो छोरीको दृष्टिबाट प्रयोग गरेको अर्थ हुन्छ। अनि आमाको दृष्टिबाट, ओहो, आमाको दृष्टि त अत्यन्तै पवित्र दृष्टि हो। माताका दृष्टिभावद्वारा माताले के गर्नुहुन्न? हामीले बाल्यकालमा आमालाई कुल्च्यौँ होला, आमालाई शरीरमा फोहोर गऱ्यौँ, हामीले आमालाई कतिचोटि पिट्यौँ होला, लात्ती लगायौँ होला। हामीले ती सबै काम आमाका लागि बाल्यकालमा गऱ्यौँ। अब उमेर बढ्दै गएर हामी जान्ने भएपछि आमाका चरणमा ढोग्छौँ, ढोग्नुपर्छ, आमालाई नमन गर्छौँ, आमालाई श्रद्धा गर्छौँ। आमाको उमेर हजुरको अगाडि आमाको वृद्धता लागिसकेपछि अनि आमाले हजुर आमाको सेवा हामीले गर्नुपर्छ। धन सम्पत्ति पनि त्यही हो, हामीले धन सम्पत्तिको सही सदुपयोग गरेर मातृभावद्वारा त्यसको प्रयोग गर्यौँ भने अवश्य पनि हामीले शुभ कर्मका निमित्त पनि त्यो धन सम्पत्तिहरूलाई हामीले प्रयोग गर्न सक्छौँ। र अर्को पत्नीको दृष्टिबाट चाहिँ हामीले धन सम्पत्तिलाई प्रयोग गर्न हुँदैन। हुन त पत्नी पनि एउटा अर्धाङ्गिनी वामाङ्गिनी हो, तर पत्नी त भगवान लक्ष्मीको, लक्ष्मी त भगवानको मात्रै हो, त्यसैले हाम्रो होइन। हामीले पत्नी भावद्वारा, श्रीमती भावद्वारा लक्ष्मीको सम्पत्तिको प्रयोग गर्नु हुँदैन। लक्ष्मी हाम्रो आमा हो, हाम्री छोरी हो, त्यसै कारणले त्यो भावद्वारा लक्ष्मीको सदुपयोग गरौँ, आवश्यक ठाउँमा खर्च गरौँ, अनावश्यक दुरुपयोग नगरौँ। यो भावद्वारा हामीले लक्ष्मी मातालाई आमन्त्रण गरौँ, लक्ष्मीलाई धारणा गर्न योग्य जीवन बनाउँ यो व्रतद्वारा। अनि वैभव लक्ष्मीको विभिन्न सूक्तहरूको पाठ गरौँ, पाठ पारायण गरौँ। ओम श्री सन्तोषी महालक्ष्मी नमः भन्ने मन्त्रको जप गरौँ। अनि लक्ष्मी भगवतीका मन्दिरमा या भगवती मातालाई हृदयमा सजाएर लक्ष्मीको भजन सङ्कीर्तन गरौँ। आनन्दका साथमा प्रफुल्ल बनेर हामीले हाम्रा घरका धन्दा कामहरू गर्दै गर्दै अनि उपासना गरौँ। निराहार बस्दै गर्दा शरीर रक्षा गरेर फलफुल खाएर, तातो पानी खाएर, दुधहरू खाएर अनि दहीहरू खाएर अथवा हामीले जे जे शुद्ध चिजहरू अन्न बाहेकका फलाहार चिजहरू ग्रहण गरेर व्रतलाई परिपूर्ण गरेर सायङ्कालमा भगवती माता लक्ष्मीको पनि पूजा अर्चना पूर्ण गरेर लक्ष्मी स्वरूपी कन्याको पूजा गर्नुपर्छ है। कन्यालाई भोजन गराउनुपर्छ, कन्यालाई सकेदेखि वस्त्र कपडा केही अर्पण गराउनुपर्छ। तर सक्ने मात्रै गरौँ, सम्भव हुने मात्रै गरौँ, तर श्रद्धाले गरौँ, प्रेमले गरौँ। कन्या पूजन गरेर ब्राह्मणलाई पनि सम्भव भएदेखि पूजन गरेर अनि हजुर हामीले बेलुका भोजन प्रसादी ग्रहण गर्नुपर्छ। अब सकिँदैन, हामीले भोलिपल्ट बस्नलाई गाह्रो पर्न सक्छ। त्यसै कारणले गर्दा यो प्रकारबाट हामीले अगाडि वर्णन गरे झैँ गरेर यदि हामी यो व्रत बस्यौँ भने धन, ऐश्वर्य, सौन्दर्य अनि सुख शान्ति अनि कला, क्षमता र सन्तान सुख लगायतका चिजहरू हामीले यो व्रतबाट प्राप्त गर्छौँ। सबैलाई लक्ष्मीको कृपा बनिरहोस्। लक्ष्मीको बस्ने वातावरण पनि बनाइदिनुपर्छ। लक्ष्मी बस्नका लागि योग्य वातावरण भइदिएन, शान्ति भएन, घरमा सुमधुर सम्बन्ध भएन, अनि धनलाई सही सदुपयोग गरिएन, दुखी अनाथमाथि दया गरिएन, घरलाई सफा सुग्घर राखिएन र सायङ्कालमा दीप प्रज्वलन गरिएन, भगवानका पूजा धर्म कर्मका कर्महरू गरिएन भने र फेरि अर्को कुरा हामीले काम गरिएन भने पनि लक्ष्मी माता आउनुहुन्न। यी सबै कुरालाई तरिका मिलाएर हामीले लक्ष्मी भगवतीको उपासना गर्दै धनवृद्धि, ऐश्वर्य वृद्धि, शान्ति, सुख वृद्धिको कामना गरौँ। हजुरहरू सबैलाई लक्ष्मी कृपा सदैव बनिरहोस्। सबैलाई धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्दै यो भिडियोलाई हेरेर हजुरहरूले लाइक, सब्सक्राइब भिडियोलाई युट्युबमा गएर, फेसबुकमा फलो गरेर, टिकटकमा पनि फलो गरेर साथ दिनुहोला। बिस्तारै बिस्तारै अझै महत्त्वपूर्ण, अझै दिव्य, अझै जानकारीयुक्त, अझै गहिराईमा, अझै शास्त्रीय प्रमाण गही अत्यन्तै वेद उपनिषद विभिन्न निर्णय सिन्धुहरू, धर्म सिन्धुले भनेका वचनहरू, तथ्यपरक विषयहरूका भिडियोहरू हजुरहरूलाई म लिएर आउनेछु। हजुरहरूले प्रतीक्षा गर्दै जानुहोला, प्रत्येक दिन हेर्दै जानुहोला, सुन्दै जानुहोला। अवश्य पनि हजुरहरूका लागि मैले तयार गरेका भिडियो जानकारीमूलक हुनेछ, महत्त्वपूर्ण हुनेछ। अवश्य पनि यसका लागि सब्सक्राइब गरेर हजुरहरू जोडिनु पर्नेछ। सबैलाई यो नमन र अनुरोध गर्दै हस्त सबैलाई शुक्रबारको शुक्र ग्रहको शान्ति र आनन्द प्राप्त बनोस्। महालक्ष्मी भगवतीको कृपा सबैमा बनिरहोस्। हार्दिक महालक्ष्मी भगवती माताको शुभकामना। जय महालक्ष्मी नमः।